पहिलो कुरो त राष्ट्रिय प्रजातन्त्र दिवस मानिरहेको छौँ नि, यो विगतको वर्षमा यो अलिअलि ओझेल ओझेलमा परेको हो। फेरि पनि हामीलाई के अनुभूति हुँदै गयो भने राणा शासनको विरुद्धमा त्यतिखेरका हाम्रा चाहिँ महान शहीदहरू चारजना जसले त्यत्रो योगदान गरेर चाहिँ सिङ्गो सामन्ती व्यवस्थामाथि प्रहार गरेर, निरङ्कुश तन्त्रमाथि प्रहार गरेर राजनीतिक जागरणको जे चाहिँ भूमिका निर्वाह गर्नुभयो देश र जनताको लागि, त्यो आफैमा एउटा गौरवगाथा थियो। त्यो गौरवगाथालाई चाहिँ हामीले फेरि पनि उजागर गर्नुपर्छ भनेर अनि त्यो चाहिँ एउटा नेपाली समाजको खुलापनको लागि, नेपाली समाजमा लोकतन्त्रको आधारभूत मूल्य मान्यता स्थापित गर्नको लागि महत्त्वपूर्ण कोसेढुङ्गाको चाहिँ अभियान थियो त्यो, होइन। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र दिवसलाई हामीले त्यस रूपमा चाहिँ फेरि यसलाई चाहिँ अलिकति महान चाहिँ दिवसको रूपमा चाहिँ बनाउनुपर्छ भनेर यो यसपटक हामी निर्णय गरेको हो। राजनीतिक सिद्धान्तको हिसाबले, विचारका हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबैभन्दा समृद्ध व्यवस्था हो जनताको सेवाको लागि, मुलुकको चाहिँ परिवर्तनको लागि, सुशासनको लागि, होइन। र जनताको आफूले निर्वाचित गरेको जनप्रतिनिधिमाथिको प्रत्यक्ष हस्तक्षेप, निगरानी के के भन्छौँ नि हामी, नजिकै आफ्नो नजिकै आफूले निर्वाचित गरेको मान्छेहरूले चाहिँ काम गरेको देख्ने भएको हुनाले जनताको प्रत्यक्ष निगरानी हुन्छ जनप्रतिनिधिमाथि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, किनभने उनीहरू सरकार चाहिँ जनताको नजिकै हुन्छ, जनप्रतिनिधिहरू नेताहरू सरकारको जनताको नजिकै बसेर काम गरिरहेको हुन्छ चाहिँ उसले कसरी काम गर्छ, कसरी हिँड्छ, कसरी बस्छ, त्यो सबै कुरा देखिराखेको हुनाले यो चाहिँ सबभन्दा राम्रो व्यवस्था मानिन्छ, होइन। सिद्धान्तको कुरा भयो, त्यो हिसाबले हामीले तीन तहको सरकार बनाएर सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार बनाएका छौँ। र मूलत स्थानीय सरकारहरू यो सेवा प्रवाहका हिसाबले उनीहरूको मुख्य जिम्मेवारी त्यो हो। प्रदेश सरकारहरू चाहिँ मूलत चाहिँ तपाईँको उत्पादनको हिसाबले, व्यवसायको हिसाबले, रोजगारी सिर्जनाको हिसाबले निर्माणको काम गर्ने थलो चाहिँ प्रदेश हो, सेवा प्रवाह गर्ने चाहिँ थलो चाहिँ स्थानीय तह हो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले चाहिँ के अरे सम्बन्धहरू विस्तार गर्ने, नीतिहरू बनाउने, एउटा चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्ने काम चाहिँ सङ्घको हो, होइन। यो चाहिँ सिद्धान्तको कुरा भयो। यो सिद्धान्त हामीले चाहिँ हाम्रो संविधानमा लेख्यौँ, तर यो चाहिँ करिब अब त 10 वर्ष हुन लाग्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पनि, तर हाम्रो आचरण व्यवहार शैलीले त्यो ठाउँमा हामीले पुर्याइरहेका छैन। जनताको असन्तुष्टि, अविश्वास अहिले पनि हामीले हटाउन सकेका छैनौँ। त्यस कारणले त्यसको लागि चाहिँ हामीले यो यसपटकको सरकार बनेको 7 महिना 6 महिनाको अनुभव भनौँ न, होइन, 6 महिनाको अनुभव चाहिँ हुँदाखेरि लिँदाखेरि हामीले के भन्यौँ भने हाम्रो पुरानो ऐन कानुनहरू 46 सालमा सामन्ती व्यवस्था समाप्त भएर लोकतन्त्र आयो, बहुदलीय व्यवस्था आयो, होइन, केही खुलापन आयो, जनताको चाहिँ आधारभूत राजनीतिक अधिकारहरू प्राप्त गरे उनीहरूले, तर आर्थिक सामाजिक रूपमा चाहिँ जनता अझै पनि व्यवस्थित हुन सकेका थिएन। हामीले क्रान्ति गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, त्यो अब 72 सालमा गणतन्त्र आयो र त्यो गणतन्त्रको उद्देश्य अनुरूप, त्यसको चाहना अनुरूप, त्यसले बोकेको चाहिँ आदर्श अनुरूप चाहिँ हाम्रो व्यवहार नहुँदाखेरि, किन व्यवहार भएन भन्दाखेरि 46 सालको परिवर्तन पछाडि पनि पुरानो चाहिँ त्यो ऐन कानुन हामीले परिवर्तन गरेकै गरेनौँ क्या। अब हाम्रो मन्त्रालयको कुरा नै गर्दाखेरि जब एउटा चाहिँ नयाँ कानुन बनाएको छ, त्यो भनेको चाहिँ यो प्रेस काउन्सिलको एउटा कानुन बनाएको छ 48 सालमा, 53मा आएर चाहिँ 26 सालमा भनेको दूरसञ्चार ऐनमा थोरै संशोधन भयो। अस्ति 80 सालमा आएर सूचना प्रविधि ऐन आयो। अरू सबै पुरानो ऐन छ, सबै पुरानै नीति छ। पुरानो ऐन, पुरानो नीति, पुरानै कानुनले चाहिँ अहिलेको चाहिँ आवश्यकताहरू पुरो गर्न सकेन। पार्टीहरू चुकेको त्यहाँ थियो। अहिले पनि हाम्रो पुँजीगत खर्च भएन, राजस्व उठेन, जनताले तत्काल सेवा पाएन, सिडीको काम गर्ने शैली उस्तै छ। अब के अरे हाकिमहरूको चाहिँ विभागको, मन्त्रालयको हाकिमहरूको, सचिवहरूको काम गर्ने शैली उही छ। प्रधानमन्त्री, मन्त्रीहरू, सभामुख, सांसदहरूको चाहिँ पनि कार्यशैली उही भयो भन्ने जनताको असन्तुष्टि ज्यादा छ नि। यो चिज हामीले अहिले पहिचान गरेको बल्ल चाहिँ हामीलाई थाहा लाग्यो कि अब हाम्रो नीतिहरू परिवर्तन गर्नुपर्छ, ऐन कानुनहरू परिवर्तन गर्नुपर्छ र एउटा हाम्रो त्यस्तो एकदमै धेरै बाधा दिइरहेको ऐन कानुनहरू, सुशासन प्रवर्धन गर्ने कुरामा बाधा दिइरहेको ऐन कानुनहरू, विकास निर्माणको काम गर्न बाधा दिइरहेको ऐन कानुनहरू सबैलाई चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भनेर त्यही कुरालाई महसुस गरेर हामीले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी 11-12वटा पुरानो ऐन कानुनमा रहेका चाहिँ प्रावधानहरूलाई हटाएर एउटा अध्यादेश ल्याएको छौँ हामीले, होइन। अब त्यो अध्यादेशले चाहिँ के गर्छ भने हाम्रो सुशासन प्रवर्धन गर्ने कुरामा, सार्वजनिक सेवालाई प्रभावकारी चाहिँ परिचालन गर्नेमा, छिटो छरितो सर्वसुलभ हुने कुरामा त्यसले योगदान दिन्छ भन्ने आधारमा चाहिँ हामीले गरेका छौँ। हामी अब त्यसरी चाहिँ जाँदाखेरि हाम्रो चाहिँ काम हुन्छ भन्ने छ। अरू चाहिँ के अरे 5वटा विधेयक पनि त्यही सन्दर्भमा चाहिँ अर्थतन्त्रलाई सुदृढ गर्नको लागि, होइन, अनि सुकुम्बासीहरूको समस्यालाई समाधान गर्नको लागि यसरी अहिले अध्यादेश ल्याएको पनि तपाईँले उठाएको प्रश्नको बारेमा हाम्रो चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि, सुधारको लागि ल्याएको कानुनहरू हो। त्यस कारणले अब चाहिँ हामी जनतालाई साँच्चै नै सेवा प्रवाह गर्न चाहन्छौँ, साँच्चै छिटो छिटो सेवा प्रवाह गर्न चाहन्छौँ, विकास र सुशासनका माध्यमबाट समृद्धिको चाहिँ दिशामा जान चाहन्छौँ। त्यो काम गर्न खोजेको। हाम्रो परम्परागत मिडियाहरू जस्तो प्रिन्ट मिडियाको कुरा छ, त्यसको व्यवस्थापन, त्यसलाई परिचालन नियमन गर्ने कानुन छँदैछ हाम्रो, होइन, भइराखेको पनि छ। त्यसले धेरै समस्या क्रिएट गरेकै छैन। राज्यको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, हाम्रो मुलुकको स्वतन्त्रताको स्वाधीनताको पक्षमा बोलिरहेकै छ, उसले प्रकाशन गरिरहेकै देखिन्छ। त्यस्तै अब ब्रोडकास्टिङ मिडिया पनि तपाईँ त्यसरी नै चाहिँ तपाईँको त्यसले आफ्नो काम गरिरहेकै देखिन्छ। अर्को तेस्रो मिडिया पनि आयो नि त पछिल्लो जमानामा, IT सेक्टरमा जे विकास भयो, होइन, त्यो अनलाइन मिडियाको रूपमा, इन्टरनेट मिडियाको रूपमा नयाँ मिडिया आयो। त्यो कारणले त्यो प्रिन्ट मिडियालाई पनि उछिनेर या चाहिँ ब्रोडकास्टिङ मिडियालाई पनि उछिनेर त्यसले ब्रोडकास्टको काम पनि गरिरहेको छ, प्रिन्टिङको काम पनि गरिरहेको छ। त्यसले विभिन्न त्यो अझ अहिले त एआईको प्रयोग पनि प्रयोग गरेर त्यसले चाहिँ एकदमै धेरै ठुल्ठुलो काम गरिरहेको छ। आजको दिनसम्म नेपालमा त्यो चाहिँ त्यो रजिस्टर पनि छैन। त्यसले चाहिँ के अरे हाम्रो चाहिँ यो अरू अरू चाहिँ के अरे मिडियाहरूले चाहिँ बुझाएको जस्तो राजस्व बुझाएको पनि देखिँदैन, करको दायराभित्र पनि छैन, हाम्रो लगानीको दायराभित्र पनि छैन। त्यो उद्योग व्यवसायको चाहिँ के अरे रूपमा चाहिँ त्यो स्थापित पनि चाहिँ के अरे स्थापित दर्तै भएको छैन त्यो। त्यसले चाहिँ यो समाजमा फैलाइरहेको जुन खालको के अरे अस्वस्थ चाहिँ प्रचार, कुप्रचार भन्नुहोस्, अप्रचार भन्नुहोस्, होइन, या चाहिँ तपाईँको यो समाजमा अराजकता फैलाउने, समाजमा उच्छृङ्खलता ल्याउने, त्यसलाई नै चाहिँ तपाईँको राइट टु एक्सप्रेसन भन्ने, राइट टु चाहिँ तपाईँको के अरे प्रेस भन्ने, होइन, जे खालको चाहिँ एउटा जमात या जेनेरेसन तयार भएको छ नि, यसले चाहिँ हाम्रो मुलुकको चाहिँ साँच्चै नै भन्दाखेरि राष्ट्रिय एकता र चाहिँ सार्वभौमिकतामा ठुलो समस्या पारिरहेको छ। हाम्रो मुलुक त त्यस्तो सुन्दर मुलुक हो संसारको, यति धेरै 10वटा भन्दा बढी धर्ममान्य के अरे धर्मावलम्बीको देश हो यो, तर धार्मिक सहिष्णुता एकदमै चाहिँ कुनै उदाहरण दिनु पऱ्यो भने नेपाल हो संसारमा। त्यो धार्मिक सहिष्णुतामाथि अहिले त्यो सहिष्णुताको त्यो चाहिँ जुन पुँजी थियो नि, त्यसलाई भत्काउने प्रयत्न यही चाहिँ के अरे इन्टरनेट मिडियाले, अनलाइन मिडियाले गरिरहेको छ। त्यसको नियमन गर्न जरुरी छै छैन, त्यसको नियमन गर्न जरुरी छ, कानुन सम्मत ढङ्गले त्यसलाई चलाउनु जरुरी छ। दोस्रो कुरा चाहिँ राष्ट्रिय एकता, स्वाधीनता सबै पक्षमा पनि त्यसले बेला बेलामा चाहिँ तपाईँको के अरे पृथकताका कुराहरू उठाइराखेको हुन्छ, विखण्डनका कुराहरू उठाएर प्रोत्साहन दिइराखेको हुन्छ। राष्ट्रिय चाहिँ स्वतन्त्रता, राष्ट्रिय स्वाभिमान, स्वाधीनता भनेको कुरो त जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्दैनौँ हामी। हाम्रो देश भनेको त हाम्रो चाहिँ जन्म दिने आमा के अरे हाम्रो मातृभूमि, हाम्रो देश चाहिँ के अरे स्वर्गभन्दा ठुलो भन्ने हाम्रो चाहिँ मोटो नै, नेसनल मोटो नै त्यही हो नि, हाम्रो कल्चरल मोटो नै त्यही हो। त्यसमाथि प्रहार भइरहेछ, एउटा चाहिँ महत्त्वपूर्ण अर्को कुरा होइन। अब त्यो अर्को कुरा चाहिँ के पनि छ भनेदेखि साँच्चै नै 142वटा भन्दा बढी जात जातिको देश हो यति सानो मुलुकमा पनि। ती जात जातिभित्र चाहिँ हाम्रोमा चाहिँ एकदमै सामाजिक सद्भाव छ। सामाजिक सद्भाव चाहिँ खलल पार्ने, जातीय सद्भाव चाहिँ दुर्भावना फैलाउने कुराहरू यो अनलाइन मिडियाबाट एकदमै धेरै भइरहेछ, जुन हाम्रो प्रिन्ट मिडियाबाट हामी कल्पना गर्दैनौँ, जुन ब्रोडकास्टिङ मिडियाबाट त्यस्तो चाहिँ हामी चाहिँ कल्पना गरिरहेका छैनौँ। किनभने उनीहरूको आफ्नो निश्चित एउटा आचार संहिता, निर्देशिका छ, मापदण्ड छ, त्यसको आधारमा चलिराखेको हुन्छ, तर यसको केही पनि छैन। जब चाहिँ कुनै मुलुकको सामाजिक सद्भाव खलल पर्छ, मुलुकमा द्वन्द्व सृजना हुन्छ, जब कुनै मुलुकमा चाहिँ तपाईँको धार्मिक सहिष्णुता भत्किन्छ, धार्मिक द्वन्द्व सुरु हुन्छ, त्यो चाहिँ मुलुक चाहिँ दीर्घकालीन चाहिँ द्वन्द्वमा फस्छ। र कुनै मुलुकलाई कमजोर बनाउनु पर्यो भने साम्राज्यवादीहरूको चाहिँ पहिलेको नीति के हो भनेदेखि त्यहाँको संस्कृतिमाथि आक्रमण गर्ने। हाम्रो मुलुकको जे सांस्कृतिक सहअस्तित्व छ नि हाम्रो त, यो सांस्कृतिक सहअस्तित्वमाथि खलल पार्ने काम त्यही तत्त्व के अरे मिडियाले गरिराखेको छ। त्यस कारणले चाहिँ यो सबैको कानुनसम्मत ढङ्गले, व्यवस्थित ढङ्गले, एउटा मापदण्डका आधारमा, एउटा आचार संहिताको आधारमा चाहिँ परिचालन त गर्नु पर्यो, त्यो क्षेत्रलाई हेर्नु राज्यले व्यवस्थापन गर्नु पर्यो। त्यस भएको हुनाले यो सामाजिक सञ्जालको प्रयोग, सञ्चालन र नियमन गर्न चाहिँ जरुरी भएको हुनाले त्यो विधेयक चाहिँ हामीले ल्याएको। हाम्रो सरकार, अहिलेको राज्य, अहिलेको सरकार चाहिँ स्वतन्त्र प्रेसको त्यसको लागि लडेर आएको यो ठाउँमा आइपुगेको चाहिँ पार्टीहरू हुन्। अहिलेका पार्टीहरू, अहिलेको पपुलिस्ट पार्टीहरूले, हिजो अस्ति जन्मेको पार्टीहरूले, यो आन्दोलनको मर्म नबुझेको पार्टीहरूले कसरी यो लोकतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भयो भन्नेहरूले चाहिँ यो कुरा चाहिँ धेरै बुझिरहेको छैन होला। त्यसलाई चाहिँ तपाईँको जनता भजाउने चाहिँ एउटा माध्यम बनाइराखेको देखिन्छ। प्रेस स्वतन्त्रको पक्ष हामी हो, अहिलेको सरकार, अहिलेको गठबन्धन होइन, कङ्ग्रेस, एमाले लगायतका यी पार्टीहरू चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ निश्चित पार्ने खालको या चाहिँ जनताको प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता होइन लाई कमजोर पार्ने खालको या चाहिँ प्रेसलाई चाहिँ नियन्त्रण गर्न चाहन्छ यिनीहरू भनेर उनीहरूले भनिराखेका हुन्छ। हामीले प्रेसलाई नियन्त्रण गर्न खोजेन, प्रेसलाई व्यवस्थित गर्न खोजेको, प्रेसलाई मर्यादित बनाउन खोजेको, त्यो पक्षमा हामी छौँ। त्यसले मात्रै चाहिँ लोकतन्त्र सुदृढ हुनसक्छ, गणतन्त्र बलियो हुनसक्छ, मुलुक चाहिँ मा सुशासन कायम भएर समृद्धिको दिशातिर जान्छ। अब असभ्य समाज सिर्जना गरेर, समाजमा द्वन्द्व चाहिँ सिर्जना गरेर अब हाम्रो यो लोकतन्त्रै रहन भने तपाईँको के अरे राइट टु एक्सप्रेसन होइन, राइट टु प्रेस त सबै सकिहाल्छ नि। त अराजकताले कहीँ पनि लोकतन्त्र बलियो हुँदैन, उच्छृङ्खलताले कहीँ पनि लोकतन्त्र बलियो हुँदैन। जे खालको अराजकता यसले फैलाइरहेछ होइन, यसले चाहिँ लोकतन्त्र बलियो हुँदैन। त्यस कारणले यसलाई पनि कानुन सम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने हामीले भनेको। त्यस कारणले हाम्रो सरकार, हामी चाहिँ प्रेस स्वतन्त्रको पक्षमा, जनताको सूचनाको हक चाहिँ सुनिश्चित प्रत्याभूत हुनुपर्छ भन्ने पक्षमा र त्यो चाहिँ गरिरहँदाखेरि चाहिँ नागरिकहरूको चाहिँ अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रको पक्षमा हामी तलमाथि छैनौँ। हामी त्यसमा कम्प्रोमाइजै गर्दैनौँ। त्यो हाम्रो चाहिँ अन्तिम लक्ष्य त्यही हो। तर त्यो पनि मर्यादित हुनु पर्यो, त्यो व्यवस्थित हुनु पर्यो, त्यो नियमित हुनु पर्यो। यति मात्रै हो हाम्रो सरकारको। 2007 साल फागुन 7 गते जुन खालको राजनीतिक परिवर्तन भयो मुलुकमा, के अरे जहानिया राणा शासनको अन्त्य भयो होइन, मुलुक एउटा चाहिँ संवैधानिक राजतन्त्रमा शासन प्रणालीमा प्रवेश गर्यो। पछि संवैधानिक राजापछि फेरि निरङ्कुश राजा बन्यो, पुस 17 गते पछाडि त्यो बेग्लै कुरा भयो। तर त्यो एउटा चाहिँ मुलुकमा चाहिँ सामाजिक परिवर्तन र राजनीतिक परिवर्तनको ठुलो चाहिँ महत्त्वपूर्ण दिवसको दिन फागुन 7 गते भएको हुनाले प्रोभाब्ली त्यतिखेर स्थापना गरिएका रासस जस्तो या रेडियो नेपाल जस्तो या त्यसो चाहिँ के अरे त्यतिखेर त राज्यले नै चाहिँ बनाएको चाहिँ संस्थाहरू भयो नि तिनीहरू, त्यो चाहिँ गौरवगाथालाई चाहिँ आधार मानेर ती चाहिँ संस्थाहरू चाहिँ स्थापित भएको छ। त्यस कारणले राससको पनि मूल्य मान्यता के हुन्छ भने त्यो प्रजातन्त्रकै पक्षमा त्यो बेला, अहिले हामी चाहिँ 46 सालपछिको लोकतन्त्रकै पक्षमा, अहिले भन्दाखेरि अहिलेको गणतन्त्र पक्षमा चाहिँ र त्यसको सुदृढीकरणको लागि एउटा चाहिँ खुला समाजमा, एउटा लोकतान्त्रिक समाजमा राससको जे भूमिका छ त्यो भूमिकालाई चाहिँ आजको दिनमा आजको सन्दर्भसँग जोडेर हेर्नुपर्छ। तर त्यसको चाहिँ फागुन 7 गते नै स्थापना दिवस मानेको चाहिँ त्यो गौरवलाई चाहिँ उनीहरूले बोकेको हो, त्यो राष्ट्रले पनि बोकेको हुनाले यो दुईटाको चाहिँ के अरे यो लोक राष्ट्रिय प्रजातन्त्र दिवस र चाहिँ राससको के अरे स्थापना दिवसको बिचमा यसरी जोडिनुमा चाहिँ राष्ट्रले पनि गौरव मान्नुपर्छ, हामीले पनि यसलाई चाहिँ आजको सन्दर्भमा चाहिँ त्यो गौरवगाथालाई अझ चाहिँ समृद्ध कसरी बनाउन सकिन्छ भन्ने कुरो सोच्नुपर्छ।
अहिलेको काम कारबाहीलाई चाहिँ हजुरले कसरी
अब अहिले त मैले ठिकै छ भनेको छु, उन्नत खालको साह्रै राम्रो भन्ने पनि छैन, किनभने हामी खालको जे खालको संरचना छ, जे खालको ऐन कानुन छ, अहिलेसम्म हामी चाहिँ 14 सालको कति सालको 19 सालको कानुनबाट चलिरहेको छौँ।
19 सालको
मैले धेरै ठाउँमा भनेको छु, राजा महेन्द्रको कानुनबाट शासित छौँ आजसम्म हामी। 46 सालको परिवर्तनपछि पार्टीहरूले चाहिँ के अरे सरकारहरूले गरेको चाहिँ कमजोरी के थियो भने पञ्चायत चाहिँ फालेर मात्रै भएन नि, पञ्चायत कालमा चाहिँ स्थापना भएका, उद्भव भएका कानुनहरूलाई चाहिँ चेन्ज गर्नु पर्थ्यो, ऐन कानुन के अरे नीतिहरूलाई चेन्ज गर्नु पर्थ्यो। त्यो नभएको हुनाले चाहिँ हाम्रो तात्विक चाहिँ तपाईँको ड्रास्टिक चेन्ज भन्छ नि, रिभोल्युसनरी चेन्ज भएन नि हाम्रो चाहिँ धेरै संरचनाहरूमा। त्यसले गर्दा त्यसले चाहिँ तपाईँको धेरै राम्रो काम गर्न सकेन, डेलिभरी दिन सकेन। आज जनताहरूको असन्तुष्टि, जनताहरूको चाहिँ तपाईँको हाम्रो हामीमाथिको जनताको गुनासो भन्नुहोस्, खबरदारी भन्नुहोस्, आलोचना भन्नुहोस्, टिप्पणी भन्नुहोस्, खण्डन भन्नुहोस्, मण्डन भन्नुहोस्, त्यही आधारमा उभिएर भएको। त्यस कारणले त्यो चाहिँ हामीले त्यो चाहिँ अब चाहिँ परिवर्तन गर्नुपर्छ। राष्ट्रलाई पनि अब आधुनिक बनाउनुपर्छ, प्रविधिले चाहिँ मैत्री बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो, सबैको चाहिँ एउटा चाहिँ आदर्शको केन्द्र बन्नु पर्यो क्या। समाचारमा चाहिँ राष्ट्रमाथि चाहिँ सबै निर्भर हुनुपर्ने चाहिँ परिस्थिति निर्माण गर्नुपर्छ। कतिपयले अहिले हामीलाई चाहिँ यो चाहिँ चाहिँदाखेरि भाँडो, नचाहिँदाखेरि ठाँडो चाहिँ रूपमा चाहिँ प्रयोग गरिरहेका देखिन्छ नि ठुल्ठुला मिडिया हाउस र आदि इत्यादिले। यो त राज्यको हो, त्यस कारणले यो राज्यको चाहिँ यो राष्ट्रलाई चाहिँ धेरै बलियो र एउटा अन्तर्राष्ट्रिय चाहिँ मान्यता पनि प्राप्त एउटा संस्थाको रूपमा चाहिँ जे छ त्यसलाई चाहिँ अझ सुदृढ बनाउनुपर्छ। यो सन्दर्भमा पारेर हामीले।
नीतिमा समसामयिक सुधार गर्नु पऱ्यो, संशोधन गर्नु पऱ्यो, परिमार्जन गर्नु पऱ्यो, होइन। दोस्रो कुरो नीतिको आधारमा हाम्रो ऐन नै चेन्ज गर्नु पऱ्यो, नियम चेन्ज गर्नु पऱ्यो, हो कि। त्यो भएपछि चाहिँ बल्ल यसको आजको दिनमा कसरी जाने, आजको दिनमा यसको चाहिँ व्यवस्थापन कसरी गर्ने, यसको चाहिँ के अरे विकास कसरी भन्ने बाटो चाहिँ त्यसले खोज्छ। पुरानो ऐनले त हाम्रो आजको चाहिँ आवश्यकता पुरो गर्न सक्दैन नि त। दोस्रो त्यो गर्नु पऱ्यो, होइन। तेस्रो कुरो भनेको यसको संरचना पनि केही न केही हामीले विकसित गर्नुपर्ने होला। म्यानेजमेन्ट यसको व्यवस्थापकीय प्रणालीलाई कसरी चाहिँ चुस्त दुरुस्त गर्ने भन्ने सोच्नुपर्छ होला। अनि जनशक्तिको विकास हाम्रो भएको छैन। राजशासनमा काम गर्ने मान्छेहरू चाहिँ त्यहाँको पत्रकारहरू भनेको एकदमै क्वालिटीको हुन्छ, यस्तो हुन्छ भन्ने कुरो चाहिँ मेसेज दिन सक्नु पऱ्यो हामीले। यो त चाहिँ तपाईँको इन्टरनेसनल चाहिँ एपी होला, एफपी होला, या चाहिँ सिनो होला, या चाहिँ पिटिआई होला, या के के होला नि त, विभिन्न संस्था चाहिँ तपाईँको के अरे जोडिएको हुन्छ, जोडिएको संस्था अब उनीहरूकै हाराहारीमा पुग्न सके पनि त्यही चाहिँ जेनरली त्यो लेभलमा चाहिँ यो चाहिँ संस्था छ भन्ने कुरा स्थापित चाहिँ त्यहाँ काम गर्ने चाहिँ लिडर होला, नेतृत्व, त्यहाँ काम गर्ने कर्मचारीहरूको चाहिँ भूमिकाले निर्भर हुन्छ। त्यस कारणले त्यस रूपमा चाहिँ निर्वाह गर्नलाई चाहिँ हाम्रो चाहिँ कर्मचारीहरू जनशक्ति चाहिँ आजको चाहिँ प्रविधि अनुरूपको, आजको आवश्यकता अनुसारको तिनीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, तिनीहरूलाई विकास गर्नुपर्छ। त्यो काममा पनि हाम्रो काम भएको छैन, त्यो पनि अब गर्नुपर्छ, होइन। र अरू चाहिँ म्यानेजरियल स्किलहरू चाहिँ पनि हामीले बिस्तारै बिस्तारै सुधार गरेर विकास गरेर लैजानुपर्छ।
हजुर मन्त्रीज्यू, अन्त्यमा हजुरलाई त्यस्तो केही भन्नै मन लागेको छुटेको केही छ?
के झन्डै।
छुटियाएको कुरो त केही पनि छैन, भयो जस्तो लागेन। तपाईँलाई चाहिँ के अरे अहिलेको सन्दर्भमा योसँग जोडिएको हाम्रो प्रजातन्त्र दिवससँग जोडिएको कुनै विषय चाहिँ छुट्याएको जस्तो मलाई लाग्दैन। तर पनि के हुन्छ भनेदेखि यो अस्ति चाहिँ हामीले राष्ट्रिय प्रजातन्त्र दिवसको सन्दर्भमा चाहिँ कुराकानी गर्दाखेरि शहीद दिवसको दिनमा चाहिँ हामीले कुराकानी गर्दाखेरि हाम्रो प्रधानमन्त्रीजीले पुरानो कुराहरू चाहिँ व्यक्ति व्यक्ति कुराहरू कोट्याउनु भयो। गङ्गालालले के गर्थे, दशरथ चन्द कस्ता थिए, त्यो चाहिँ किन जरुरी छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र दिवस मनाइरहँदाखेरि हामीले राणा शासन अन्त गरेर चाहिँ संवैधानिक राजतन्त्र आएको कुरोको समर्थन गरे होइन थियो। त्यसको अर्थ हामी फेरि चाहिँ 7 सालमा फर्कन खोजेको होइन। त्यसको के हुँदैन, आजको जेनेरेसन जे छ, आजको जेनेरेसनले चाहिँ राणा शासनले कसरी मुलुकमा चाहिँ दुःख दिएको थियो, कसरी जनताको हक अधिकार खोसेको थियो, कसरी एउटा परिवारमा सीमित थियो, कसरी त्यो चाहिँ काण्डै काण्डले चाहिँ तपाईँको के अरे मा रमाइरहन्थ्यो, कसरी रक्तपात हुन्थ्यो दरबारमा भन्ने कुरा त्यसले देश बचाउन सकेन, त्यसले चाहिँ तपाईँको जनतालाई चाहिँ के अरे सुरक्षा गर्न प्रदान गर्न सकेन। र त्यसको विरुद्धमा चाहिँ के अरे यी चाहिँ शहीदहरू आजको चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको टिनेज ग्रुपको अथवा अन्डर 30 भनौँ न, धेरै ग्रुपले गङ्गालालको नाम चिने छैन, सुने छैन। दशरथ चन्दले किन योगदान गर्यो त्यो चाहिँ गरेको छैन। धर्मभक्त माथेमा चाहिँ एउटा चाहिँ राजाको चाहिँ कुस्तीको चाहिँ तपाईँको प्रशिक्षक हुँदा हुँदा पनि त्रिभुवनको कुस्तीको प्रशिक्षक थिए, किन राजतन्त्र विरुद्धमा लाग्यो उनी, होइन। र अनि त्यो चाहिँ अरू टङ्कप्रसाद आचार्य जस्ता, रामहरि शर्मा जस्ता ती पनि त्यसैमा लागेका हुन् नि। तिनीहरू चाहिँ ब्राह्मण भएको कारणले गर्दाखेरि ब्राह्मणलाई के अरे मार्नु गौ हत्या बराबरको चाहिँ पाप हुन्छ भनेर उनीहरूलाई चार पाटे मुडेर चाहिँ भ्याली कटाइदिए, उपत्यका पटाइदियो, होइन। अनि बाँकी चाहिँ तपाईँको अरूलाई, अरू जातिलाई अब क्षेत्रीयहरू भए, वैश्यहरू भए, होइन, यिनीहरू सबैलाई प्राणदण्ड दिएको हो। त्यो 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 नृशंसता, त्यो निरङ्कुशता चाहिँ आजको चाहिँ जमातले पनि बुझ्नुपर्छ। यो ठाउँमा त्यसै आएको होइन भन्ने कुरो बुझ्नुपर्छ। त्यस कारणले यो राष्ट्रिय प्रजातन्त्र दिवस मनाइरहँदाखेरि पनि यो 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 लेभलले चाहिँ हामीले त्यसको चाहिँ गर्न खोजेको। अनि अब हामी 65को गणतन्त्र दिवस के अरे जो स्थापना भएको छ त्यो किन आयो, पार्टीहरूले कसरी पञ्चायत 30 वर्ष लडाइँ लडे, त्यो सबै बुझ्नुपर्छ आजको जनताले। त्यस कारणले यो सबै दिवसहरू मनाउँदाखेरि आजको जेनेरेसनलाई पुरानो इतिहासको चाहिँ एजुकेट गर्न पनि हो। कुन चाहिँ अप्ठ्यारो परिस्थितिबाट आजको दिन त्यसै आएको होइन भन्ने कुरो बुझ्नुपर्छ उनीहरूले। र आजको चाहिँ युरोप चाहिँ के अरे को चाहिँ कल्पना गरेर चाहिँ युरोप किन भएन भनेर उनीहरूले चाहिँ हामीलाई माग गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ त्यो इतिहास हामीले पढाउनु पर्ने भयो। त्यस कारणले यो सबै दिवसको सन्दर्भमा चाहिँ अहिलेको युवा पुस्तालाई चाहिँ हामीले यसको सान्दर्भिकता, यसको औचित्यता, यसको महत्त्व पढाउँदै लैजानुपर्छ क्या। 46 सालको चाहिँ के अरे जनआन्दोलन दिवस होला या चाहिँ तपाईँको राजतन्त्रमा भोट हालेर चाहिँ तपाईँको राजतन्त्र फालेको, बुलेटबाट होइन ब्यालेटबाट राजतन्त्र फालेको 2065 साल जेठ 15 गते पहिलो संविधान सभाको बैठकले, पहिलो बैठकले होइन, त्यो पनि उनीहरूलाई थाहा पाउनु पऱ्यो। यसरी चाहिँ लडाइँ लडेर आएको पार्टीको मान्छेहरू चाहिँ 14 वर्ष 15 वर्ष 16 वर्ष जेल बसे, 20 वर्ष 30 वर्ष निर्वासनमा बसे, जागिरी गरे, सारा चाहिँ नृशंस हत्या भयो, यसरी यसरी भयो, यसरी यस्तो चाहिँ तपाईँको यो ठाउँमा आजको ठाउँमा आइपुगेको हो। आजको युरोप चाहिँ दुनियाँ संसारलाई शोषेर शोषण गरेर त्यो शोषण बाध्यबाट जे के अरे कमाएको त्यो चाहिँ जगभित्र, शोषणको जगभित्र चाहिँ पुँजीभित्र उठेको युरोप हो आजको युरोप भनेको। हामीसँग आज त्यसो चाहिँ के अरे कसैलाई शोषण गर्ने चाहिँ ठाउँ छ, अरू ठाउँबाट पैसा ल्याउने ठाउँ छ। हामी त आफ्नै खुट्टामा उभिनु परेको छ, आफ्नै चाहिँ तपाईँको जे जे के अरे विरासत छ त्यसै उभिएर विकास गर्नुपर्छ। किनभने हाम्रो त तत्कालै उनीहरूले भने जस्तो आजको युरोप त आजै पुग्न सक्दैन नि त। यो सबै चिजको चाहिँ एजुकेट गर्ने दिनमा पनि र एउटा राष्ट्रियताको भावना चाहिँ जागृत गर्ने होइन, एउटा चाहिँ गणतन्त्र, लोकतन्त्र, जनताको चाहिँ लिबर्टी भनेको चाहिँ नागरिक लिबर्टी भनेको कति धेरै महत्त्वको कुरा हुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई बुझाउनुपर्छ। लिबर्टीको अर्थ चाहिँ अराजकता होइन, एनार्किजम होइन भनेर उनीहरूलाई सिकाउनुपर्छ हामीले। हो, यो चाहिँ कुरा सन्दर्भमा चाहिँ यो राष्ट्रिय प्रजातन्त्र दिवसको रूपमा पनि हामीले यसलाई चाहिँ त्यसै रूपले प्रचार प्रसार हाम्रो अनलाइन मिडियाहरूले, प्रिन्ट मिडियाहरूले चाहिँ तपाईँको के अरे ब्रोडकास्ट मिडियाले चाहिँ प्रचार गर्न सकियो भने, किनभने अबको चाहिँ हाम्रो मिडिया पिएसबी हो, सरकारको मिडिया, सरकारले चाहिँ के अरे स्थापना गरेका मिडियाहरू होइन। आजको चाहिँ सार्वजनिक सेवा प्रसारणले सार्वजनिक सेवा कसरी हुन्छ, देश र जनताको सेवा कसरी हुन्छ, त्यसै रूपमा चाहिँ हामीले गर्नुपर्छ। तिनीहरू कसरी एजुकेट गर्दै लैजानुपर्छ भन्ने कुरा भूमिका चाहिँ फेरेको परिस्थितिमा चाहिँ पिएसबीले त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा म राष्ट्रिय प्रजातन्त्र दिवसको सन्दर्भमा यो कुरा भन्न चाहन्छु।